आजसम्मको हाम्रो इतिहासमा एउटा ट्रेन गएको छ, त्यसपछि त्यो, त्यसपछि त्यो, त्यसपछि त्यो। अहिले म तपाईँहरूका सामुमा जे भन्न खोज्दैछु त्यसमा हाम्रा नेपालका 3915वटा गाविस, 3915वटा गाविसका बासिन्दाहरू 90 थरीका चाहिँ मैले 40 वर्षको अवधिमा पत्ता लगाउँदाखेरि 40वटा चाहिँ भेटेँ। तिनीहरूका भाषाहरू करिबन करिबन 7-8 हजार छन्। त्यो प्रत्येक ठाउँमा लाई उनीहरूले आफ्नो भाषाले भनेको हुनाले त्यो भाषा पहिल्याएर गयो भने इतिहास पहिलिन्छ भन्ने मलाई लागेको हुनाले म त्यही कुरोलाई चाहिँ यहाँहरूका सामु राख्दैछु। र मैले पढ्दाखेरि हाम्रो क्षेत्री बाहुनका मात्रै थरहरू 1484 भेटेको छु। त्यसमा पहिलो, यो अल्फाबेटिकली अर्डरमा छ, पहिलो अकौटिया, अकौटिया भन्ने थर छ एउटा। त्यसको अकौ शब्दको विशेषण अकौटिया, जसको अर्थ हो कडा काठ, जसकारण कुनै पनि वाहनको भार थाम्न यही काठको धुर बनाइन्छ। यसै काठले सम्बन्धित थर अकौटिया। अकौलिया, यसको गोत्र अज्ञात, जान्न सकिनँ मैले। अकोला शब्दको विशेषण अकौलिया, अनि यसको अर्थ पहाडी भागतिर पाइने एउटा रुख जसका दाना बयर जत्रा हुन्छन् र यसको बोक्रा कतिपय रोग निदानमा प्रयोग गरिने यसको यही गुणले उपयोग गर्ने थरसम्म बन्न पुग्यो। अग्निहोत्री, गोत्र अज्ञात, एक प्रकारको वैदिक होम जसलाई प्रत्येक दिन बिहान बेलुका नित्य गरिन्छ अनि यो होमको आगो निभ्न दिइन्न। यसैको पालन गर्ने अग्निहोत्री थर पनि मानिन्छ। अङ्कुरो, गोत्र अज्ञात, वनस्पति जगतमा यसको बीजबाट अङ्कुरण भएको टुसो औषधि उपचारमा उपयोग हुने यसको यही गुणपनको उपयोगिताबाट आफ्नो थर स्थापित भएको अङ्कुरो थर। अङ्गाई, गोत्र अज्ञात, अङ्ग शब्दको विशेषण अङ्गाई अनि यही शब्द थरमा परिणत गरिएको शब्द अङ्गाई। आचार्य, लम्जेल, दीक्षित, भावागी, कौडिन्य गोत्र। अब आचार्य, भुर्तेल, गर्ग गोत्र चाहिँ यी दुई कौडिन्य र गर्ग गोत्रका आचार्यहरू आफ्नो आचरणले मान्यता रहेकाले यिनको थरै आचार्य भएको बुझिन्छ। अछामी, गोत्र अज्ञात, अछाम शब्दको विशेषण अछामी अनि नेपालको सुदूरपश्चिम जिल्ला अछाम निवासी अछामी भनी लवज बदलिएको शब्द। अधिकारी, थामी, सिजापति, बजगाई, भरद्वाज। अधिकारी, ठाडा राई, अत्रि गोत्र। अधिकारी, बाहुन, माण्डव्य। अधिकारी, भण्डारी, खिल्चिने, खेडेसेनी, कौवाली, कश्यप, चार थरीका अधिकारीहरू। अधिकार शब्दको विशेषण अधिकारी अनि यी विभिन्न गोत्रका अधिकारीहरू कार्यदक्षतामा अधिकार पाएकोले अधिकारी ठहरिएको मानिन्छन्। अर्याल, बिहार, बगाले, गोत्र आत्रेय। आर्य शब्दबाट बनेको अर्याल शब्द अर्थ उत्तम, श्रेष्ठ अनि आशयको अर्थले थर समेत बनेको शब्द अर्याल। अलिना भट्ट, विश्वामित्र गोत्र। अलनापुरीका बासिन्दा अलिना भट्ट। ब्राह्मण दोस्रो अर्थमा नुन नखाएको भनी अर्थिने विश्वामित्र गोत्रीय थर अलिना भट्ट। अवस्थी गोत्र अज्ञात। मुगल सम्राट औरङ्गजेबको हिन्दूहरूमाथिको अत्याचार सहन नसकी पूर्व उत्तर हिमालको भेगतिर शरण लिन आउनेहरू मध्येका कृपाराम उपाध्याय तथा अन्य सगोत्रीसँग नेपालको अवस्थी लेखमा शरण लिन आइपुगेका यिनीहरू नै आजका अवस्थीहरू हुन् भन्ने मान्यता पाइन्छ भने अवस्थीहरू पाँच गोत्रका यस प्रकार छन्: अत्रि, कश्यप, भार्गव, भृगु र साङ्कृत्य। अवाले कश्यप गोत्र। अवाल शब्दको विशेष अवाले, जसको अर्थ हो इँटा, टायल आदि पोल्नेहरू अवाले भनेर जानिन्छन्। अशुपति आङ्गिरस। अशु शब्दको अर्थ आँसु अनि पति शब्दको अर्थ हकदार। यस अशुपति शब्दले जनाउने भाव रुने अवस्थाको हकदार। आइतबारी बाहुन गोत्र अज्ञात। घरमा पालिएका चौपायामध्ये गाईको कल्याणार्थ हप्ताको पहिलो दिन प्रत्येक आइतबार गोठमा धुप धुवार गरी यस सम्बन्धको देवी देवताको मनौती राख्नेहरू आइतबारी थरले जानिन्छन्। आगल्दो गोत्र अज्ञात। शाब्दिक अर्थले अर्थ्याउँदा आगल शब्दको अर्थ अगुवा अनि दशे शब्दको अर्थ ठाउँ, अर्थात् त्यो ठाउँको प्रथम बसोबासीको अगुवा आगलदशे। आग्री गोत्र अज्ञात। ढुङ्गाको काम गर्ने एक जाति अथवा असन्तोषी। कौशी गोत्रीय थर अछामी जानिन्छन्। आपागोई घृतकौशिक। आपा शब्दको अर्थ निजत्व, मानक हिन्दी कोशले त्यस्तै भनेको छ। अनि गाई शब्दको अर्थ कथन, गोर शब्दको अर्थ कथन, अर्थात् आफ्नो कथन आपागाई, आपागोई। आफल टोपी बाहुन गोत्र अज्ञात। आफ्नो शिरपोसको मर्यादा नराखेको अर्थ आफल टोपी भाषाबाट जनाएको गोत्र थर। आफलतोरी, आफलतोरी अज्ञात गोत्र चाहिँ हिउँदको आगमन सूचक शब्द आफलतोरी। आफलदारी गोत्र अज्ञात। आफल शब्दको अर्थ फ्याँक्नु। यस अर्थले उखेलेर फ्याँक्ने काम गर्ने आफलदारी अथवा सर्स्यौँ। आफलदारी गोत्र अज्ञात। आफ्नो प्रतिनिधित्व आफै गर्ने भाव जनाउने आफादारी। आमागाई घृतकौशिक गोत्र। आफूलाई जन्मदिन आमाको दुध आहारा बनाउन नपाइए र गाईको दुधमा हुर्केको भन्ने अर्थ जताउने शब्द आमागाई। आरुदे डोटी। डोटी जिल्लामा प्रचलित उखान बुवा आरु फुल्लारे पाक्दा मेरो घर जनी समेत जनी आरुले आयाउ। आरु फुल्ने र पाक्ने समयमा अनाजको अभाव हुन्छ, त्यसैले बुवालाई समेत त्यस बेला नआउनु भन्नु पर्थ्यो भन्ने आशय आरुदे आरुले। आर्य पराशर गोत्र। आजको 4-5 हजार वर्ष अघि इरानबाट उत्तरी भारतको सिन्धु घाटी हुँदै भारत छिरेको तथ्य इतिहासमा पाइएको मध्येका पराशर गोत्रका आर्यहरूको जनित इतिहास। आशा खेती गोत्र अज्ञात। आशा खेती अर्थ यस्तो पाइन्छ नेपाली बृहत शब्दकोश। आशा नै खेती आकाशे वृत्ति।
इदवाल, गोत्र अज्ञात। रमजान महिनाको अन्ततिर आउनेवाला मुसलमानहरूले मनाउने चाड मतिघर इदवाल। इन्दौरिया गौड गौतम गोत्र। भारतवर्षको एउटा ठाउँ इन्दौर अनि यस इन्दौरका बासिन्दा इन्दौरिया। उकेग गोत्र अज्ञात। उकेग उसको के गोत्र हो भन्ने भाव जनाउने शब्द उकेग। उखाडा गोत्र अज्ञात। उखाडा शब्दको अर्थ उखेलिएको वा खतम भएको। यसको अर्थले नाश भएको भन्ने अर्थ उखाडा। उची ढुङ्गे गोत्र कौशल। विशेष अग्लो ढुङ्गो भएर चिनिएको ठाउँ उची ढुङ्गे। उच्चै ठकुरी गोत्र वशिष्ठ। उचाइमा अग्लो भएका वशिष्ठ गोत्रीय ठकुरी उच्चै ठकुरी। उत्तरखाडा गोत्र अज्ञात। उत्तरपट्टि रहेको हिमाली भेगमा निर्माण गरिएको घरको आकारको छानो जस्तो भएको कटेरो उत्तरखाडा। उपरकोटी कौशल्य गोत्र। माथिल्लो तहको भनेर जानिने उपरकोटी। उपरतौला गोत्र अज्ञात। माथिल्लो स्तरको भनेर जानिने उपरतौला। उपाध्याय गोत्र अज्ञात। एक देशं तु वेदस्य वेदाङ्गान्यापि वा पुनः या ध्यापयति वृत्त्यर्थमुपाध्याय च उच्यते। मनुस्मृति 2:141। उप्रेती। उप्रेतीहरूमा मौद्गल्य गोत्र, उप्रेती चौथानी उपमन्यु गोत्र, उप्रेती भरद्वाज गोत्र। गोर्खाका शाहवंशमा द्रव्य शाह विक्रम सम्वत 1616 1617को समय हाराहारी वा केही अघि पछि हो। श्री शिवशङ्कर उप्रेती मूल थलो उप्राडा उप्रेत्युडा गाउँ छाडेर चार भाइ छोराहरूमध्ये जेठो छोरा श्री रघुनाथ उप्रेतीलाई साथ लिएर नेपाल पूर्व पलाञ्चोक पिपलटारमा बस्नुभएछ। कान्छो छोरो भएर पनि के कति कारणले उनको नाम उल्लेख पाइँदैन। शिवशङ्करको बसोबास पिपलटार पलाञ्चोक भातगाउँले मल्ल राजाबाट वीरता पाएकाले उप्रेतीहरूको बसोबास त्यहीँ जम्दै पछि पछि उनका सन्तान पूर्व लागेर आठराई आएको इतिहास पाइन्छ। उप्रेतीहरूको प्रसङ्गमा कुन उप्रेती हुन् यकिन छैन। दोलखा भेगका उप्रेती ब्राह्मणहरूले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणमा निकै मद्दत गरेको कुरा पृथ्वीनारायण शाहले हरिदेव पण्डितलाई लेखेको पत्रमा यो कुरो खुलेको पाइन्छ। स्रोत दोलखाका ऐतिहासिक रूपरेखा। उठौला गोत्र अज्ञात। यो उठौला शब्दको अर्थ अरू जे जसो भए पनि यहाँ उन्नति गरेको बेहोरा आशंका गरिन्छ। ऋषिवन्त बाहुन गोत्र अज्ञात। ऋषि झैँ समर्थवान रहेको भाव जताउने शब्द ऋषिवन्त। एतवाल कश्यप गोत्र। भाषाको उच्चारण अनुसार एतवाल शब्दको उच्चारण यस्तो पाइन्छ: अत्वाल, अटवाल, अटल, एदवाल, ऐतवाल, आइतवाल, ऐथल आदि भएर पनि यिनीहरू राजपूत कश्यप गोत्रीय हुन्। यिनको अस्तित्व लोप।